पनि यो विकास मार्ग र लक्ष्मी मार्गको चोकबाट चाहिँ अचम्म भएको छ, पानी उल्टो कुदेको छ। यो वडा अध्यक्ष ज्यूसम्म पुग्ने गरी यो अचम्म खालको पानी उल्टो कुदेको भिडियो त पुऱ्याइदिनु होला। ल हेर्नुहोस्, माथिबाट सर्र आएको पानी, यहाँबाट पानी त यता ओह्रालो जानुपर्ने हो, यता उँधो जानुपर्ने हो र यहाँबाट त उकालो फर्केको छ। यो अचम्मै भएको छ है। ल यो अचम्मको प्राविधिक ज्ञान भएको हो।
अचम्मको प्राविधिक ज्ञान।
यो चाहिँ एउटा नाला बनेको छ है। यहाँनिर यो कसरी यो अचम्म भयो भन्ने कुरा अब तपाईँहरूले यो पुरा भिडियोमा हेर्नुहोस् र यो पानी अचम्म उकालो बगेर यो पानीले कतिसम्म क्षति गरेको छ यो पनि हेर्नुहोस्।
पानी अर्को ठाउँ जाने चाहिँ कलभर्ट यही हो।
यही हो, यो चारवटा पाँचवटा नालाबाट आएको यहाँ मिसिन्छ।
उताबाट आउने बाटोको जाने बाटो चाहिँ यही हो।
हेर्नुहोस् है,
यहाँ उल्टो पानी बगिरहेछ है।
उल्टो यहाँ पानी
यो पानी उत्तरबाट माथिबाट बगेर आएको छ। अब यो पानी दक्षिण जानुपर्ने ठाउँमा यहाँ डाँडो भएको कारणले अब उता जाँदैछ होइन।
यहाँ यो खोलिदिनु भनेर भन्दाखेरि यहाँनिर यति यति गहिरोसम्म जान्छ, यो ड्रेन खोलिदिएको छैन।
कम्मर कम्मरसम्म पानी आइसकेको छ र यस्तो अवस्थामा मान्छे गुज्रेर शास्ति भोग्नु परेको छ। यहाँ अब यहाँबाट बाहिर निस्क्यौँ, यहाँबाट विद्यार्थीहरू कहाँबाट जाने हो?
हामी ठुलो ठुलो मान्छे त यसरी हिँडौँला, भोलि बालक केटाकेटी कसैको डुबेर घटना घट्यो भने यसको जवाबदेही त को हुन्छ?
हो,
त्यसै हामीले जनप्रतिनिधि बनाएर चुनेर पठाएको हो।
प्रत्येकको घरमा पोचा छ, बाल्टिङ छ पानी फ्याँक्नको लागि प्रत्येकको घरमा।
वडा अध्यक्षको कमजोरी छ भनिदिनु है काका।
हुन्छ, तपाईँले आफै भन्नु होला अहिले उ गरेर। यहाँ वडा अध्यक्षज्यूले त हेर्नुपर्छ नि त, यो
यहाँ डुबाउँदै कि
लाज हुनुपर्छ वडा अध्यक्षज्यूलाई यो देख्दा।
अब अलिकति पानी पर्ने बित्तिकै भित्र पस्छ।
ल हेर्नुहोस्, आमामामा, लु यसरी साना साना बच्चाहरू छन् घरमा, पढ्ने विद्यार्थीहरू छन्, यसरी पानीमा पौडी खेल्दै घरभित्र बस्नुपर्ने अवस्था।
ल हेर्नु,
यो बच्चा भोलि पानीमा डुबे भने जिम्मेवारी कसको लिने, कसको हुने? आमामामा,
अलिकति पढ्दाखेरि पसिहाल्छ क्या।
यो पोखरी बनाउनु भएको त होइन नि, कि पोखरी बनाउनु भएको घर अगाडि?
के को पोखरी बनाउनु नि?
यो कहिलेदेखि शास्ति भोग्नु हुँदैछ चेली, भनिदिनुहोस्।
यो भयो नि कति यहाँको ड्रेन अगाडिको त्यो बाटोको बनाएदेखि यस्तो भएको छ हौ।
अनि वडा अध्यक्षज्यूलाई केही खबर के भन्नुहुन्छ वडा अध्यक्षज्यूले?
कतिचोटि गरेको नि, कतिचोटि कम्प्लेन गरेको नि, चिठी पठाउनु आएर नि हेर्नुहुन्छ, खै केही अब यस्तो यहाँ जहिले यस्तै हो भन्नुहुन्छ, जानुहुन्छ अब।
उहाँसँग प्राविधिक नै आउनुहुन्छ।
ए हेर्नु चाहिँ हुन्छ, त्यहाँभन्दा हेर्ने बाहेक केही बोल्नु न भन्नुहुन्न।
हेर्नुहुन्छ अब अलिअलि त्यही हो, यस्तै हो, जहिले डुबान हुने ठाउँ यो भन्नुहुन्छ, अब केही गरौँला पनि भन्नुहुन्छ,
उहाँको भनाइअनुसार त हामीले रतुवा खोलाको बिचमा घर बनाएको जस्तो सम्झिनुहुन्छ उहाँ त।
अब केही गरौँला भन्नुहुन्छ भनेपछि के यहाँ घटना घटिसकेपछि मान्छे सबै डुबानमा परिसकेपछि गर्ने हो कि?
मात्रै गर्नुहुन्छ होला, त्यही हो।
ठिक छ, हामी यो दमकको नगरपालिका वडा नम्बर 8 को यो कुन टोल हो भनिदिनुहोस् तपाईँकै मुखबाट। सगरमाथा टोल होइन?
सगरमाथा टोल
ल सगरमाथा टोल, उतापट्टि डुबान टोल सयपत्री टोल, यतापट्टि सगरमाथा टोल। ल हेर्नुहोस्।
हाम्रो जनप्रतिनिधिको भनाइअनुसार त हामीले रतुवा खोलाको बिचमा घर बनाए जत्तिकै भएको छ।
उता यहाँको ड्रेन
उहाँले यसलाई रतुवा खोला हो भनेर घोषणा गरिदिनु भयो भने हामी खोलामा बस्दैनौँ भनेर हामी घरबार छोडेर हिँड्ने त
ए त्यो र त्यही त, यहाँ त त्यो उहाँको त आशय, उहाँको मनसाय, उहाँको विचार त त्यही रह्यो नि त।
हो नि।
र अनि हेर्नुहोस् सर, यो ड्रेनको चाहिँ ठुल्ठुलो यो पाइप, ह्यान्ड पाइपहरू सबै माथि यो बजारदेखि ल्याएर यता पशुपतिदेखि ल्याएर यहाँ पोइन्ट यहाँनिर राखेको छ।
मेन चाहिँ ठुलो यहीँ हालेको।
ऊ यो भैँसी जुन जाँदैछ नि पोइन्ट त्यहाँ छ, त्यहाँबाट खोलेको छैन, निकास छैन।
ए त्यहाँनिर पोइन्ट राखेको छ।
अनि त्यहाँ बन्द भइसकेपछि अनि कहाँ जाने पानी? अब मैले हिजो अस्तिसम्म ल्याएर देखाएँ दिपेश सरलाई, यो पानी चाहिँ यहाँ आउनुहोस् त, यस्तो अचम्म बोलेर गएको छ माथि।
निकै परै छ।
हजुर, ऊ यो भैँसी उहाँ रातो कपडा लगाएर जानुहुन्छ।
होइन ठिक छ, त्यहाँ जाउँला, त्यहाँनिर भरे उताबाट घुमेर जाउँला।
हजुर,
भनेपछि के भन्नुभयो त्यहाँ वडा अध्यक्षज्यूलाई?
उहाँले के भन्नुभयो भनेदेखि त्यसै पनि त्यो उतापट्टिबाट आएको ड्रेन चाहिँ पुरा योभन्दा हाइटमा छ। हाइटमा भइसकेपछि यो पानी सबै जाँदैन सर भनेर भन्दाखेरि अब यता खोलातिर लाउनु पर्छ नि, खोलातिर लाउँदाखेरि त खोलाको पानी आउँछ भनेर भन्नुहुन्छ।
कहाँ?
अब खोलाको पानी आउँछ भनेर अब हामीलाई डुबाएरै बस्ने हो त।
त्यही त नि, त्यही त। अब कहाँबाट निस्किनुहुन्छ तपाईँहरू? हेर्नु त घरभित्र यस्तो पानी छ।
बाटै छैन, अब बसेको बस्यो।
ल वडा अध्यक्षज्यूलाई सुन्ने गरी भन्नुहोस् न के भन्न चाहनुहुन्छ।
वडा अध्यक्षलाई कति भनेको कति भनेको टेर्दैन, यतिको वडा अध्यक्ष त देखेकै छैन हामी।
अब भोट चुनाव हाल्ने दिन आउँदैछ, फेरि हाल्नुपर्छ है।
4 वर्ष छ, अझै छ मरिएला त्यति बेलासम्म।
3 वर्ष मात्रै छ, अब 3 वर्ष धेर छैन।
के गर्नु, एकै वर्ष गर।
हस् धन्यवाद। यो वडा अध्यक्षज्यूले हेर्नै पर्छ, उहाँ वडा अध्यक्षज्यूको हातसम्म पुग्ने गरी सबैले सेयर गरिदिनु होला।
यो अति पनि अति नै भयो कि यो।
ए
हजुर, अब हेर्नुहोस् यो कहिले अब हामीले खाने भनेको अरू काम गरेर छैन, अब अलिअलि यहाँ खेती छ, खेती गरेर खान्छ होइन।
हजुर,
अब यो खेती भनेको अब यो यतिखेर बिउ पनि वहाँनिर अब लडिसक्यो, सबै मार्नु आँटिसक्यो, पानी बगेर ओभरफ्लो भएर यतातिर खेत रोपेको अब अस्ति यहाँनिर भर्खर मात्रै पुरिएको छ पुरै। अनि फेरि उतातिर पनि अब माटो नै।
ए भनेपछि यो पानी उँधो यता जानुपर्ने होइन,
हजुर हजुर,
हजुर, यता जानुपर्ने
यता जानुपर्ने पानी।
यहाँ माटो नै माटो।
पानी घुमेर अब यो गहिरो ठाउँ छ नि, जहाँ अघि हामीले डुबान भएको
यो कुन चोक हो यो?
यो लक्ष्मी मार्ग र यो विकास मार्गको यो पोइन्ट हो मुख्य, यो
देखायौँ हेर्नु,
ए मुख्य पोइन्ट लक्ष्मी मार्ग र विकास मार्गको पोइन्ट।
जोडिएको ठाउँ। हजुर, मुख्य पोइन्ट यो जोडिएको ठाउँ। हजुर
यो जोडेको ठाउँमा पानी उँधो बग्नुपर्ने, यता रिटर्न भएर उता गएको छ।
उता गएको।
हजुर,
ल हेर्नुहोस्,
हाम्रो दिपेश सरले हिजो काम रोटाभेटर ए त्यो स्काभेटर ल्याएर वहाँनिर यतातिरको पानी चाहिँ निकास गर्नुहुन्छ होला भनेर भनेको, उतातिरको चाहिँ त्यो सयपत्री टोलको त्यो अलिअलि जमिएको ठाउँबाटको पानी चाहिँ उतातिर निकास गरेर जानुभयो।
ए त्यहाँ पहिरो लागेको
यो अहिले असारमा गर्ने पनि होइन, योभन्दा अगाडि नै गर्नुपर्ने थियो।
अहिले
अब फेरि माटो बगाएर लाला,
हेर्नुहोस् त सर, यो पानी उँधो बग्नुपर्ने ठाउँमा फर्केर उतै जाँदैछ।
हजुर हजुर,
यसको मतलब यो कस्तो खालको प्राविधिक ज्ञान भएको मान्छेले यो निर्माण गरेको र यसलाई अब सुधार्न सकिन्छ कि छैन?
त्यो त यो पानी नै उल्टो। यो विकास मार्ग र लक्ष्मी मार्गको चोक मुखमाबाट चाहिँ पानी उल्टो कुदेको छ है।
होइन सुधार मुख्य।
फेरि
हो नि उहाँलाई।
होइन, मैले अस्ति भने पनि यो बाटो पिच गर्दा अहिले बाटो पिच नगर्नु, यो नालीको चाहिँ पहिला व्यवस्था गरौँ।
हजुर
यो पिचको अर्थ हुँदैन, किनभने पिच भत्किएर जान्छ यस्तो पानी बाटोमा चढेपछि त त्यो पिचको के अर्थ भयो?
हजुर हजुर हजुर
अनि पिचको लगानी गरे नाली बिग्रिरहेछ, अनि आगो
बिग्रिर हजुर
त्यो सच्याउने होइन क्या, त्यो आँखा छलो
फेरि पिच बनायो 2 वर्ष 3 वर्ष पछाडि, अनि
हजुर
काम गर्ने हो उहाँले।
त्यो लगानी त डुबेर गएन
डुबेर गयो। यतातिर जनताहरू मारमा परिरहेको छ।
होइन, वार्ड अध्यक्षज्यू भनेको जनप्रतिनिधि भनेको तपाईँहरूकै माइन्डेड बोकेर गएको होइन, तपाईँहरूकै समस्या समाधान गर्न गएको होइन।
हो नि त।
यो महिला दिदीबहिनी सुन्नु, तपाईँहरूको समस्या समाधान गर्नको लागि गएको हो कि होइन वार्ड अध्यक्षज्यू?
मान्छेको घर डुबेर यस्तो बिजोग छ।
हजुर,
हो
हिजो भोट माग्न आउँदाखेरि तपाईँले भन्नुभएको थियो, तपाईँहरूलाई भने कि भनेन म शिक्षा स्वास्थ्य विकासका कुराहरूमा कहीँ तलमाथि गर्दिनँ भनेर, होइन?
भनेको हो।
अब फेरि चुनाव 3 वर्षपछि चुनाव आउँदा दिनुहुन्छ?
म दिँदिनँ अब त काबु चुनावमा।
ल हेर्नुहोस्, वार्ड अध्यक्षज्यूले हेर्नुपर्छ र यदि वार्ड अध्यक्षज्यूसम्म पुगेन भने सबैले सेयर गर्ने होला।
अब त भोट भनिकन त नि कसैले हामीले यो 8 नम्बरबाट कसैलाई कसैलाई पनि नदिने हो भोट,
यो बाटोमा त यदि होइन आजदेखि भनेको होइन, यो बाटो त नबनाऊ,
ल हेर्नुहोस्, जनताको सास्ती, यो जनताको आक्रोश हो।
नदिने हो।
पिच नगरौँ भनेरै भनेको हो मैले त, नाली बनाऊ पहिला भनेर।
आखिरीमा मान्छे खान बस्नलाई नि गाह्रो भइरहेको छ। सम्पत्ति टन्नै थियो भने किन हामी उच्च उच्च घर बनाएर बस्थ्यौँ होला नि,
हो नि त, ठाउँमै
तरिका आफै व्यवस्था गरेर आफ्नो ठाउँमा जान्थ्यौँ, माथि जान्थ्यौँ, माथि बस्थ्यौँ।
हामी आफ्नै तरिकाले बस्थ्यौँ होला नि।
त्यो सम्पत्ति छैन, गरिब दुखी भएर नै यो ठाउँमा
त्यही सम्पत्ति छैन, थोरै पुँजीले
थोरै हजुर,
बस्नु परेको छ।
बसेर यति त पानी कटाउँछु भनेर पनि खन्नु भएको छ, त्यत्तिकै छोडिदिनु भएको छ। त्यहाँनिर पाइप आज ओछ्याउने कुरो छ छन चाहिँ होइन, उहाँले के कतिसम्म गर्नुहुन्छ?
ए ठिक छ, उतापट्टिको त तपाईँहरू जस्तो महिला दिदी बहिनी समस्या परेका सबै बोल्नु पनि भयो होइन, उहाँहरूले हामी पनि रिपोर्टिङ गऱ्यौँ, अध्यक्षज्यूलाई पनि भेट्यौँ, तर यतापट्टि पनि यस्तो समस्या रहेछ नि त होइन?
हजुर, यहाँ बारम्बार देखाइरहेको हो, अध्यक्षलाई पनि
उतापट्टिको त उता त्यति छ।
तपाईँहरूले देखाउनु भयो।
ल्याएको देखाएको, पोहोर पनि देखाएको हो, यसपालि पनि देखाएको हो। अब के गर्ने, हिउँदामा चाहिँ हामी उता कटाउँछौँ भन्नुहुन्छ। अब होला तानी भनेर आशले बस्ने हो नि त हामी त, जनता त आशले गरिदिनुहुन्छ कि भनेर त बस्या हो।
हो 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 हो।
अनि उहाँहरूले गरिदिनु हुन्न भने अब हामी यस्तैमा डुबेरै बस्ने हो, अब हामी यसैमा खुसी भएर बस्ने हो।
होइन, उहाँ त यस्तो पनि फेरि उहाँ त भन्ने बित्तिकै झट्टै आउनुहुन्छ कि अध्यक्ष पनि आउनुहुन्छ।
आउन त आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, नहेरिदिने होइन, समस्या हेर्नुहुन्छ।
अनि समस्या पनि त होइन, समस्या पनि उहाँले सुल्झाइदिइहाल्नुहुन्छ कि, एकदम राम्ररी गरिदिइहाल्नुहुन्छ। तर यहाँ चाहिँ नि त हुन्छ, भइहाल्छ, पठाइदिन्छु, पठाइदिन्छु मात्रै भनेर टार्नु भइरहेको छ कि।
यो गफ मात्रै हो, दिपेश दासको गफ मात्रै हो, गफ मात्रै।
यस्तो यसरी आइरहेको छ, उम्लिरहेको छ पानी।
पानी उम्लिँदै गएर हेर्नु न,
अनि यो पानी कहिले सुक्छ हेर्नु त। यो भन्दाखेरि चाहिँ अब यो डुबान क्षेत्र अरे
यो अलरेडी डुबाने क्षेत्र हो, निकासै हुँदैन भन्नु खोजेको होला।
निकास भन्नु खोजेको त्यही हो नि।
ल वार्ड अध्यक्षज्यूले भन्नुभएको चाहिँ यहाँको जनता डुबेरै बस्नुपर्ने, किन त्यहाँ घर बनाइस्, त्यो डुबान क्षेत्र अलरेडी नै थियो भन्ने खालको कुरो भयो है।
हजुर,
र यहाँ हेर्नुहोस्, यस्तो अवस्थामा यो फोहोर पानी, यहाँ ढलको पानी यसरी निस्केको छ।
मान्छेले समुद्र पुरेर घर बनाए, नदीलाई तट बन्धन गरेर नदीलाई बाटो दिशा बदले, तर हाम्रो घरमा आँगनमा आएर पानी
घर बनाए, घर हो त,
अनि डुबान क्षेत्र।
पस्दा यो डुबानै क्षेत्र। वाह वाह वाह, हाम्रो वडा अध्यक्ष दिपेशज्यू ल हेर्नु।
हो नि त नि। ल हेर्नुहोस् दिपेशज्यूलाई, ल तपाईँहरूले चाहिँ एउटा चाहिँ जनप्रतिनिधिले सबै समस्याहरू समाधान गर्छ भनेर नै विश्वास दिनुभएको थियो नि होइन, गर्नुभएको थियो नि। आज अवस्था हेर्नुहोस् त, समुद्रमाथि घर बनाउँछ, त्यस्तो ठुलो यहाँ बजेटले पनि, लु यहाँ हेर नदी देखाइदिउँ, त्यस्तो ठुलो उसले पनि यहाँनिर बजेटले पनि यो काम गर्ने त होइन होला नि त, यहाँ त त्यस्तो धेरै खर्च पनि लाग्ने होइन होला।
हजुर,
होइन, पानीलाई निकास दिने बित्तिकै यो ठाउँको समस्याको समाधान हुन्छ। यहाँको पानीलाई निकास दिने बनाउनु पर्यो।
ल यो घरको बिजोक हेरौँ, त्यो घरको बिजोक त अघि देखाइसक्यौँ हामीले, वरिपरि घेरेको छ पानीले। र यहाँ हाम्रो पनि कम्मर कम्मरसम्म आइसकेको छ पानीको, कम्मर कम्मरसम्म पानी आइसकेको छ। र यस्तो अवस्थामा मान्छे गुज्रेर शास्ति भोग्नु परेको छ। यहाँ अब यहाँबाट बाहिर निस्क्यौँ, यहाँबाट विद्यार्थीहरू कहाँबाट जाने हो?
हामी ठुलो ठुलो मान्छे त यसरी हिँडौँला, भोलि बालक केटाकेटी कसैको डुबेर घटना घट्यो भने यसको जवाबदेही त को हुन्छ?
हो,
त्यसै हामीले जनप्रतिनिधि बनाएर चुनेर पठाएको हो।
प्रत्येकको घरमा पोचा छ, के अरे ऊ छ है, बाल्टिङ छ पानी फ्याँक्नको लागि प्रत्येकको घरमा। हुन्छ, तपाईँले आफै भन्नु होला अहिले उ गरेर। यहाँ वडाध्यक्षज्यूले त हेर्नुपर्छ नि त, यो लाज हुनुपर्छ वडाध्यक्षज्यूलाई यो देख्दा।
अब अलिकति पानी पर्ने बित्तिकै भित्र पस्छ।
ल हेर्नुहोस्, आमामामा, लु यसरी साना साना बच्चाहरू छन् घरमा, पढ्ने विद्यार्थीहरू छन्, यसरी पानीमा पौडी खेल्दै घरभित्र बस्नुपर्ने अवस्था।
ल हेर्नु,
यो बच्चा भोलि पानीमा डुबे भने जिम्मेरी कसको लिने, कसको हुने? आमामामा,
दिनभरि पढ्दाखेरि पसिहाल्छ क्या।
यो पोखरी बनाउनु भएको त होइन नि, कि पोखरी बनाउनु भएको घर अगाडि?
के को पोखरी बनाउनु नि
यो कहिलेदेखि शास्ति भोग्नु हुँदैछ चेली भनिदिनुहोस्।
यो भयो नि कति यहाँको ड्रेन अगाडिको त्यो बाटोको बनाएदेखि यस्तो भएको छ हौ।
अनि वडाध्यक्षज्यूलाई केही खबर के भन्नुहुन्छ वडाध्यक्षज्यूले?
कतिचोटि गरेको नि, कतिचोटि कम्प्लेन गरेको नि, चिठी पठाउनु आएर नि हेर्नुहुन्छ, खै केही अब यस्तो यहाँ जहिले यस्तै हो भन्नुहुन्छ, जानुहुन्छ अब
ए
उहाँसँग प्राविधिक नै आउनुहुन्छ।
हेर्नु चाहिँ हुन्छ, त्यो त्यहाँभन्दा हेर्ने बाहेक केही बोल्नु न भन्नुहुन्न।
हेर्नुहुन्छ। अब अलिअलि त्यही हो, यस्तै हो, जहिले डुबान हुने ठाउँ यो भन्नुहुन्छ।
उहाँको भनाइअनुसार त हामीले रतुवा खोलाको बिचमा घर बनाएको जस्तो सम्झिनुहुन्छ उहाँ त।
अब केही गरौँला पनि भन्नुहुन्छ,
अब केही गरौँला भन्नुहुन्छ भनेपछि के यहाँ घटना घटिसकेपछि मान्छे सबै डुबानमा परिसकेपछि गर्ने हो कि?
मात्रै गर्नुहुन्छ होला, त्यही हो।
ठिक छ, हामी यो दमकको नगरपालिका वडा नम्बर 8 को यो कुन टोल हो भनिदिनुहोस् तपाईँकै मुखबाट। सगरमाथा टोल होइन?
सगरमाथा टोल।
ल सगरमाथा टोल, उतापट्टि डुबान टोल, सयपत्री टोल, यतापट्टि सगरमाथा टोल। ल हेर्नुहोस्।
हाम्रो जनप्रतिनिधिको भनाइअनुसार त हामीले रतुवा खोलाको बिचमा घर बनाए जत्तिकै भएको छ।
यहाँको
उहाँले यसलाई रतुवा खोला हो भनेर घोषणा गरिदिनु भयो भने हामी खोलामा बस्दैनौँ भनेर हामी घरबार छोडेर हिँड्ने त
ए त्यो र त्यही त, यहाँ त त्यो उहाँको त आशय, उहाँको मनसाय, उहाँको विचार त त्यही रह्यो नि त।
हो नि।
र अनि हेर्नुहोस् सर, यो ड्रेनको चाहिँ ठुल्ठुलो यो पाइप, ह्यान्ड पाइपहरू सबै माथि यो बजारदेखि ल्याएर यता पशुपतिदेखि ल्याएर यहाँ पोइन्ट यहाँनिर राखेको छ। ऊ यो भैँसी जुन जाँदैछ नि पोइन्ट त्यहाँ छ, त्यहाँबाट खोलेको छैन, निकास छैन।
ए त्यहाँनिर पोइन्ट राखेको छ।
अनि त्यहाँ बन्द भइसकेपछि अनि कहाँ जाने पानी? अब मैले हिजो अस्तिसम्म ल्याएर देखाएँ दिपेश सरलाई, यो पानी चाहिँ यहाँ आउनुहोस् त, यस्तो अचम्म बोलेर गएको छ माथि।
निकै परै छ।
हजुर, ऊ यो भैँसी उहाँ रातो कपडा लगाएर जानुहुन्छ।
होइन ठिक छ, त्यहाँ जाउँला, त्यहाँनिर भरे उताबाट घुमेर जाउँला।
हजुर,
भनेपछि के भन्नुभयो त्यहाँ वडा अध्यक्षज्यूले?
उहाँले के भन्नुभयो भनेदेखि त्यसै पनि त्यो उतापट्टिबाट आएको ड्रेन चाहिँ पुरा योभन्दा हाइटमा छ। हाइटमा भइसकेपछि यो पानी सबै जाँदैन सर भनेर भन्दाखेरि अब यता खोलातिर लाउनु पर्छ नि, खोलातिर लाउँदाखेरि त खोलाको पानी आउँछ भनेर भन्नुहुन्छ।
कहाँ?
अब खोलाको पानी आउँछ भनेर अब हामीलाई डुबाएरै बस्ने हो त।
त्यही त नि, त्यही त। अब कहाँबाट निस्किनुहुन्छ तपाईँहरू? हेर्नु त घरभित्र यस्तो पानी छ।
बाटै छैन, अब कसरी कसो?
ल वडा अध्यक्षज्यूलाई सुन्ने गरी भन्नुहोस् न के भन्न चाहनुहुन्छ।
वडा अध्यक्षलाई कति भनेको कति भनेको टेर्दैन, यतिको वडा अध्यक्ष त देखाएकै छैन हामीले।
अब चुनाव हाल्ने दिन आउँदैछ, फेरि हाल्नुपर्छ है।
अब 4 वर्ष छ, अझै चाहिँ मरिएला त्यति बेलासम्म।
3 वर्ष मात्रै छ, अब 3 वर्ष धेर छैन।
के गर्नु, एकै वर्ष गरौँ।
हस् धन्यवाद। यो वडा अध्यक्षज्यूले हेर्नै पर्छ, उहाँ वडा अध्यक्षज्यूको हातसम्म पुग्ने गरी सबैले सेयर गरिदिनु होला।